कुरा 4 वर्ष जति अगाडिको हो। मेरो मामाको छोरी रिना र म राजसँगै काठमाडौँको तीनकुनेमा एउटै फ्ल्याटमा बसेर पढ्थ्यौं। हुन त त्यहाँ मामाको छोरा नील पनि सँगै नै बस्थ्यो, तर ऊ प्राय कामको सिलसिलामा बाहिर गइरहेको हुन्थ्यो। रिना भर्खरै BBA सकेर बसेकी थिए भने म BE सकेर त्यसपछिको जागिरको लागि तयारी गरिरहेको थिएँ। रिना मलाई निकै माया गर्दथी र मेरो खाना, सरसफाई लगायत हरेक कुरामा विशेष ख्याल राख्ने गर्दथी। सम्बन्धका कुरा गर्दा हामी दाजु बहिनी निकै मिल्थ्यौं र एकअर्काका कुरा बाँड्थ्यौं। मैले उसलाई गलत नजरले हेरेको पनि थिइनँ, त्यसरी हेर्न हुँदैन भन्ने लाग्थ्यो र पाप लाग्छ भनेर सोच्थे। एक दिन म बाहिर निस्कन लाग्दा उसलाई कपडा फेर्दै गरेको देखे। मेरो चलिरहेको पाइला अचानक रोकियो। उसले आफ्नो कुर्ता खोली, त्यसपछि सुरुवाल खोली। ब्रा र पेन्टीमा सीमित भई, तर उसले त ब्रा पनि खोलेर आफ्ना पाउरोटीका पोका हल्कासँग हत्केलाले नापी अनि पाउरोटीका मुन्टालाई हल्का औंलाले बटारी। उसको पाउरोटीका मुन्टा केही कडा हुन थाले अनि उसले त्यही क्रममा आफ्नो पेन्टी पनि खोली र अनि ऐनामा योनी फट्याएर हेरी। त्यसपछि उसले आफ्नो एउटा हातको औंला योनीभित्र छिराएर 15 सेकेन्ड जति चलाई र औंला निकालेर मुखमा हालेर निकै स्वादले चुसी र फेरि पोका मुसार्न थाली। उसका आँखा बन्द थिए र ऊ अति नै आनन्दित थिए। मेरो मोबाइल त्यति नै बेला बज्यो र मेरो मोबाइलको आवाजले रिना पनि झसङ्ग हुँदै हत्तपत्त रुमालले आफ्नो शरीर ढाक्दै थिए। म भने हतार गर्दै घरबाट निस्किहाले। दिउँसोको त्यो दृश्यले मलाई साँझसम्म सताइरह्यो। उसलाई कसरी आफ्नो अङ्गालोमा ल्याउने भन्ने सोच्न थाले, तर उसले कसैलाई भनी भने वा कसैले थाहा पायो भने भन्ने चिन्ताले अगाडि बढ्नबाट रोक्यो। तर पनि म हरेक दिन उसले कपडा फेरेको र त्यस्तै क्रियाकलाप देखाइदिए हुन्थ्यो भन्ने लालसाले उसको कोठामा चियाउन थाले। तर त्यसपछि त्यो क्रम मैले 4 महिनासम्म देख्न पाइनँ। म सुतिरहेको थिएँ, नील अर्को कोठामा टिभी हेर्दै मस्त थियो। रिना मेरो कोठाको सफाई गर्दै थिए। म बिउजदा रिना मेरो खाटमुनि झाडु लगाउँदै थिए। मेरो आँखाको अगाडि रिनाको लोकट टी सर्टबाट पोका प्रष्ट देखिएको थियो। ओहो, उसले त ब्रा नै लगाएकी रहेनछ, किनकि उसको दुधका मुन्टा पुरै देखिएको थियो। रिनाले मतिर हेरी अनि हल्का मुस्कानसहित टी सर्टलाई पछाडिबाट तानेर पोकामाथि टसाई। म केही बेर सुति नै रहे। सफा गर्दा गर्दै फेरि उसको टी सर्ट अगाडितिर झोलियो र पोका पुरै देखिन थाल्यो। रिनाले फेरि पनि टी सर्ट तानेर मिलाई कोठा पुरा सफा भइन्जेलसम्म उसले 5-6 पटक त्यसो गरी। मैले नियालेर हेर्दा बल्ल थाहा पाए कि उसले त पेन्टी पनि नलगाएकी रहेछ, किनकि उसको स्कर्टबाट उसको चिल्लो सेभ गरेको योनी अनि त्यसभित्रको रातो टुस परेको अवयव पनि प्रष्ट मेरो आँखा अगाडि थियो। सायद उसले थाहा पाएछ कि घुँडा जोडेर उसले आफ्नो पुतली देखिनबाट जोगाई र कोठा सफा गरेर सकेपछि ऊ गई। मेरो केरा अति जोरले ठन्किसकेको थियो। हत्त नपत्त म बाथरुम छिरेर शान्त भएर निस्किए। त्यस दिनपछि मैले उसको अङ्गको झलक देख्न लगभग एक हप्ता पर्खिए। हरेक त्यो दिन जुन दिन नील पल्लो कोठामा टिभी हेरिरहेको हुन्थ्यो, मैले रिनाको अङ्ग हेर्न पाउँथे। जब नील बाहिर गएको हुन्थ्यो त्यसबेला रिना पूर्ण वस्त्रमा हुन्थी र कोठा सफा पनि म नभएको मौका पारेर गर्थी। जे होस्, रिना मलाई बेला बेलामा सन्काएर छोड्थी अनि म हातैले आफूलाई शान्त पारेर चित्त बुझाउँथे। अब म मौका पाए भने रिनालाई ठोकेरै छाड्ने विचारमा पुगेको थिएँ, तर मेसो मिलिरहेको थिएन। मौका पाए पनि रिनाले प्रतिवाद गरी भने वा कसैलाई भनिदिए भने त बर्बाद हुन्छ भन्ने विषयले पनि मलाई उत्ति नै सताइरहेको थियो। तर पनि उसलाई ठोक्ने चाहना उत्कट नै थियो। नील कुनै कामको सिलसिलामा लामै समयको लागि बाहिर गएको थियो। म होलीको दिन भएको कारणले घरमै सुतिरहेको थिएँ। बिहानको 8 बज्नै लाग्दा रिनाले मलाई बाहिर बोलाइ र हेप्पी होली भन्दै मेरो टाउको र अनुहारभरि रङ्ग पोतिदिई। मसँग त केही पनि रङ्ग थिएन, त्यसैले चुप लागेर बसे अनि चिया पिएर बदला लिने उद्देश्यले म रङ्ग लिन बाहिर पसलतिर गएँ। घर फर्कदा रिना किचनमा काम गरिरहेकी थिए। मैले रिनालाई बोलाए, उसले रङ्ग लगाइदिने होला भन्दै मानिन् अनि म किचनमै छिरेर उसलाई रङ्ग लगाइदिन गालामा हातले दले। तुरुन्तै मलाई आज त राम्रो मौका छ, यसका पोका निचोर्ने भन्ने दिमागमा घुस्यो र उसको प्रतिवादले मलाई झनै सजिलो तुल्यायो। ऊ भाग्न थाली। मैले पछाडिबाट उसलाई समाए अनि हेप्पी होली भन्दै उसको गालामा रङ्ग दल्दै घाँटीमा पनि दले अनि अझै तल हातले दल्दै गए। आहा, उसले त आज पनि ब्रा नलगाएकी रहेछ।
उसको लोकर टी सर्ट तल सर्दै गयो र मैले उसको दुधका पोकामा पनि जोरजोरले निचोर्दै रंग दलिदिए। उसका पोकामा मैले पटक पटक गरी 3-4 पटकसम्म रंग दले अनि हातभरि रंग लिएर उसका पाखुरा तिग्रा सबैतिर दल्दै गए। ऊ मेरो अगाडि नतमस्तक भइसकेकी थिए, तर पनि म उसलाई एकोहोरो रंग दल्दै गइरहेको थिएँ। मैले उसको स्कर्ट पनि माथि सारेर रंग दल्न थाले। ओहो, उसले त पेन्टी पनि नलगाएकी रहेछ। मैले उसको योनिको वरपर पनि रंग लगाउँदै गएँ। रिना नतमस्तक थिए। मैले पुनः उसको लोकर टी सर्टभित्र हात छिराए अनि पोका मसल्दै उसको पुतलीभित्र औँला छिराएर उसलाई सन्काउने कोसिस गरे। त्यसो गर्दा उसको टी सर्ट च्यातियो र ऊ कमरभन्दा माथि पुरै नाङ्गै भई। उसका आँखा बन्द थिए। म उसको शरीरसँग मस्तीले खेल्दै थिएँ। मलाई के सुर चढ्यो खै, मैले उसको स्कर्ट पनि तल झारिदिएँ र उसलाई बोकेर बाथरुम छिरे। त्यसपछि सावर खोलेर मैले उसलाई र आफू समेतलाई साबुन लगाएर नुहाए। नुहाइवरी सकिएपछि रिनाले मलाई गाली गरी, छि, लाज नभएको मान्छे, जे पायो त्यही गर्ने हो भनेर मलाई गालामा एक चड्कन हानी अनि हाँसी र चाक हल्लाउँदै बाहिर निस्किए। म पनि अन्डरवेयरमा बाहिर निस्किए। 5 मिनेट जस्तो पछि उसको कोठामा पुग्दा रिना अझै नाङ्गै नै थिए र ऐनामा रङ अनि मेरो हातले बनाएको रातो दरफरिएको पोका हल्कासँग मुसार्दै थिए। मैले सोधे, साह्रै नै दरफरिएछ कि क्या हो? उसले तुरुन्त रुमालले आफ्नो शरीरको अघिल्लो भाग छोपी र गाली गरेझै भनी, कमसेकम अर्काको शरीरको त ख्याल गर्नुपर्छ। मैले खै भन्दै रुमाल तानेर उसको पोका हेर्दै भने, कसले याद गर्छ त आवेशमा भन्दै उसको पोका समाएर हल्कासँग मुसार्दै नजिकै रहेको भ्यासेलिन हातमा लिएर उसको दरफरिएको ठाउँमा दल्न थाले। ऊ चुपचाप बसिरही। लगभग 10 मिनेट जस्तो मैले उसको पोका मुसारिरहे। सायद उसलाई नशा चढेछ कि आँखा बन्द गरेर हल्का सित्कार्न थाली। मैले मौकाको फाइदा उठाउँदै उसको दुधको मुन्टालाई आफ्नो मुखभित्र छिराइहाले अनि एउटा हातले उसको दुधको पोका र अर्को हातले योनि सुमसुम्याउन थाले। उसको योनिमा औँला चलाउँदै मैले उसको ओठमा ओठ जोडेर रिनालाई चुम्बन गर्न थाले। उसको मुखभित्र जिब्रो छिराएर चलाउन थाले। रिनाले पनि मेरो अन्डरवेयरमाथिबाटै मेरो केरा सुमसुम्याउन थाली। लगभग 2 मिनेट उसको मुख चुसेपछि मैले रिनालाई आफ्नो पन्जाबाट छोडे। हत्त नपत्त उसले मेरो अन्डरवेयर खोली र मेरो केराको छाला फर्काउँदै सुपारी हेरी र च्याप्प आफ्नो मुखमा छिराई। तातो अनुभवले मैले आफूभित्र स्वर्गीय अनुभव गरे। उसले मेरो केरा चुस्दै गर्दा नै मैले पनि आफूलाई यसरी सोझ्याए कि उसको योनि मेरो मुख अगाडि परोस्। त्यसपछि मैले रिनाको योनिको फाकालाई फट्याएर जिब्रोले चलाउन थाले। रिनाले असमञ्जस हुँदै योनिलाई मेरो मुखमा दबाएर जिब्रो भित्रसम्म पुर्याउने कोसिस गर्न थाली अनि मैले उसको योनिको तिसीलाई आफ्ना औँठका बीचमा राखेर चुस्न थाले। अनि मैले उसलाई जुरुक्क उचालेर नीलको बिस्तरामा पुर्याए अनि केरा उसको योनिको प्वालमा सोझ्याएर छिराउने कोसिस गरे। उसको चिप्लो योनिमा आफ्नो केराको सुपारीलाई दल्दै थोरै भित्र छिराए अनि भने, रिना, आजबाट मलाई हरेक दिन चिक्न दिन्छेस् त? मेरो केरा किन हरेक दिन? तिमीलाई जतिखेर मन लाग्छ त्यतिखेर मेरो स्कर्ट फर्काऊ अनि चिक्देऊ मलाई। मेरो पुतलीलाई त जतिखेर पनि केराको जरुरत हुन्छ। त्यो त तिमी लाडेले पो बुझ्दैनौ। छिटो छिराउन मेरो पुतलीभित्र मेरो निलो फिल्म झै चिच्याउन थाली। अरू कसेर मचाऊ, चिकाएरै मर्छु। त्यसपछि मैले आफ्नो केरा बिस्तारै उसको योनिभित्र छिराउँदै गएँ। रिना झनै सिस्काउँदै गई। मैले आफ्नो 8 इन्चको केरा पुरै उसको पुतलीभित्र छिराए र हल्कासँग भित्र बाहिर गराउन थाले। रिना तलबाट चाक उचालेर मलाई साथ दिँदै थिए अनि औँलाले दुधका मुन्टा च्याप्दै तान्न थाली। निकै बेर चिकाचिकी चलेपछि मैले रिनालाई भने, ओइ पुतौरी, मेरो झर्ने बेला भयो, के गरौँ? उसले हत्तपत्त मलाई आफूबाट अलग्याई र मेरो केरालाई आफ्नो मुखभित्र हालेर चुसी। केही बेरमै उसको मुख मेरो केराले ओक्लेको फुसीले भरियो र उसको ओठबाट लार पर्दै पोका हुँदै योनिसम्म पुग्यो। मुखभित्र भएको फुसीलाई उसले हत्केलामा ओकली र आफ्नो पोकामा त्यही फुसी दल्न थाली। आजबाट त मेरो कोठामा मेरै बिस्तरामा सुत है त? हुन्न, नील आएपछि मिल्दैन। किन? नील सुतेपछि लुसुक्क आइज्न। अनि नीलले कसको पुतलीमा चिक्छ त? के? त र नील पहिलेदेखि त्यही भएर त मैले तिमीलाई पहिल्यै फकाउन खोजेको नि। कि नील कि तिमी भनेर? हो र, तर मलाई त तिमीहरूको चिकाइको बारेमा शङ्कासम्म पनि भएन नि त।
राति हल्ला नगरिकन म र नील सुरु हुन्थ्यौ नि त। कति भयो त त र नीलले चिकाचिकी गर्न थालेको? त्यस्तै 2 वर्ष जति भयो होला। त्यसो भए एउटा काम गर्न त। के? नील र म दुवैलाई एकैपटक तलाई चिक्ने वातावरण बना न त। म पनि त्यही त चाहन्छु नि। मेरो दुवै प्वालमा एकैपटक। अनि नीललाई तैले मेरो केरा चाख्दैछस् भन्ने थाहा छ त? हल्का हिंस्त छ, तर ऊ तिमीलाई यो खेलमा ल्याउन चाहन्न। ल त्यसो भए नील आएपछि जब त मेरो कोठा सफा गर्न आउँछेस् म तलाई चिक्न थाल्छु अनि त नीलले सुन्ने गरी चिकेको आवाज निकाल्नु। त्यसपछि ऊ लाइनमा आइहाल्छ नि। नील नआउन्जेल म र रिनाले निकै पटक चिकुवा खेल खेलिरह्यौं। नील आएपछि टिभी हेर्दै मस्त थियो। म पनि केही बेर टिभी हेर्दै रहे। रिनाले स्याउ काटेर ल्याई अनि ती टेबुलमा झुकेर राखी, जसकारण उसको दुवै पोका लोकट टीसर्टबाट बाहिर निस्किएर मच्चिन थाले। नीलले आँखाको इसाराले उसलाई पोकाभित्र हाल्ने निर्देशन दियो। रिना भने मस्तले हाँस्दै पोकालाई हातले निचोर्दै भित्र छिराई। केही बेरमा कफी लिएर आउँदा फेरि त्यही क्रम दोहोरियो र यसपटक रिनाले मुन्टालाई औंलाले निचोर्दै भनी भित्र रहनै मान्दैन। त्यसपछि रिना पनि सोफामा बसी। उसको सोफाको बसाई यस्तो थियो कि नील र म उसलाई प्रष्ट देख्न सक्थ्यौं। कफी खाँदै गर्दा रिनाले खुट्टा सोफामाथि चढाई, जसकारण हाम्रो सामुन्ने उसको स्कर्टबाट चाक प्रष्ट देखिन्थ्यो। केही बेरमै रिनाले खुट्टा फट्याइदिई र पुतलीको अवयव फ्या पारेर देखाइदिई। मैले रिनाबाट यो हरकतको आशा गरेको थिइनँ। कफीको कप लिएर जाने बेलामा रिनाले नीलको पेन्ट माथिबाटै केरा समाएर बटारिदिई र मुस्काउँदै किचनतिर लागि। राति लगभग 11 बजेतिर नील र रिनाको चिकाई सुरु भयो र रिनाले अस्वाभाविक रूपमा सित्कारको आवाज फैलाउन थाली। सायद उसले मलाई सुनाएकी होली। अर्को दिन बिहानै म ओछ्यानमै सुतिरहेको बेलामा रिना आई र मलाई उठाई अनि मुखमा पुतली तेसार्दै चिक्नको लागि भनी। मैले पनि उसको नाम मात्रको टीसर्ट र स्कर्ट उतारेर नाङ्गै बनाउँदै रिनालाई चिक्न थाले। केही बेरको चिकाइपछि रिनाले मुखबाट सित्कार निकाल्दै भन्न थाली, निलो फिल्म झै। त्यसपछि मैले पनि मच्चिँदै आवाज दिन थाले, क्या मज्जा। आहा रिना, जति दिन चिकाउँछेस् मलाई यस्तै मजा दे। बरु म तँलाई बेला बेलामा खर्च वर्ष दिउला। रिना थाप, तेरो पुतली अझै फट्याई, अझै चेप। मेरो केरा तेरो पुतली भित्रै राख। लामो सास छाडेर रिनाले मेरो कम्मर छाडिदिई। ऊ चरम सन्तुष्टिको चरणमा पुगेकी थिई। मैले केरा उसको पुतलीबाट झिक्दै भने, के भो रिना? के थाकिस? आह, मेरो केराले पनि मजाले फुसीको पिच्का उसको मुखभरि छाड्न थाल्यो। रिनाले भनी, आज त विशेष मजा आयो। अब म सधैँ यसरी नै चिकाउँछु। बरु मलाई पुतलीमा र चाकको प्वालमा एकैपटक नील र तिम्रो केरा छिराउन मन छ। रिना त्यसपछि नाङ्गै नै मुखभरि मेरो केराबाट निस्केको फुसी खेलाउँदै नील भए ठाउँ गई। राजको माल त क्या मिठो रहेछ भन्या। ठुलो पनि त्यस्तै। बरु नील आज बेलुकी त र राज मिलेर मलाई चिक्न दुवै प्वालमा। नीलको उत्तर आयो, कति नखरमाउली भइछ यो, दुईजनासँग एकैपटक गर्छु भन्छे। तैले नै सिकाएको त हो नि निलो फिल्म हेर्न, तैले नै चिकेको त हो नि मेरो पुतलीमा पहिलो पटक। पाए त 3-4 जनासँग पनि एकैपटक रन्डीले झै चिकाउन चाहन्छु नि। बाहिरका ठिटाहरूसँग नचिकाऊ भनेर पो। ल ल विचार गरौँला।